नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ सनराइज खबरमा। आज हामी सनराइज खबरमा स्वास्थ्यका कुरा गर्नेछौँ। होमियोप्याथी चिकित्सा पद्धतिमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ डाक्टर खगेन्द्र कटवाल। यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद।
सुरुमा त होमियोप्याथी भन्न साथ चाहिँ हाम्रो धेरै नेपाली जनतालाई भनौँ थाहा छैन हैन, यो होमियोप्याथी चाहिँ कसरी उपचार गरिन्छ अथवा यो के हो, यसलाई चाहिँ सरल भाषामा भन्दाखेरि चाहिँ तपाईँले कसरी बुझाइदिनुहुन्छ?
हजुर। वास्तवमा होमियोप्याथीलाई चाहिँ आयुर्वेदिकै हो भनेर भ्रम छ होइन। अब वास्तवमा थाहा नभएको अवस्था चाहिँ नेपाली समाजमा अवश्य नै हो। होमियोप्याथी अब ग्रिक भाषाबाट लिएको शब्द भएकोले यो अङ्ग्रेजी शब्द पनि होइन। ग्रिक भाषामा होमियोप्याथीको अर्थ चाहिँ अब नेपालीमा बुझ्ने गरी भन्दा समान नै समानको समाधान हो। संस्कृतमा समसमम समेति भनिएको छ, नेपालीमा समान नै समानको समाधान हो। अर्थात् विष काट्न विष नै चाहिन्छ, हिरा काट्न हिरा नै चाहिन्छ, फलाम काट्न फलाम नै चाहिन्छ। अब सर्पको विष काट्नको लागि सर्पकै विषबाट बनेको एन्टी स्नेक भेनम प्रयोग हुन्छ। अब दादुराको चाहिँ रोगबाट बच्नको लागि जुन दादुराको खोप दिन्छौँ त्यसमा पनि दादुराकै भाइरसबाट चाहिँ दादुराको खोप चाहिँ बन्छ।
खोप
पोलियोको थोपामा, पोलियोको भ्याक्सिनमा पोलियोकै भाइरस प्रयोग हुन्छ। जहाँ समस्या छ समाधान त्यही खोजिनुपर्छ भन्ने सिद्धान्त नै त्यही केन्द्रित रहेर समस्या जहाँ छ समाधान त्यही छ भन्ने सिद्धान्तमा आधारित भएर उपचार गर्ने विधि चाहिँ होमियोप्याथी हो।
भनेको चाहिँ त्यसैमा चाहिँ केन्द्रित रहेर चाहिँ उपचार गर्नु पर्यो।
अर्थात् अझ सरल भाषामा भन्दा होमियोप्याथी चिकित्साको आविष्कार गर्ने सन्दर्भमा चाहिँ यो सिद्धान्तमा आधारित रहेर उपचार गर्ने हो भने यस्ता जडीबुटीहरू विभिन्न चाहिँ औषधिहरू प्रकृतिमा छन्, ती प्रकृतिले दिएका औषधिहरू हामीले पहिचान गरेर प्रयोग गर्ने हो भने यो सिद्धान्तमा सिमिलिया सिमिलियस क्युरेन्चर अथवा समानै समानको समाधान हो, अर्थात् विष काट्न विषै चाहिन्छ भन्ने सिद्धान्तमा आधारित गरेर उपचार गर्ने हो भने सबै प्राकृतिक रोगहरू चाहिँ निको हुन सक्छन्।
जे होस् भनेपछि यो प्राकृतिक चिकित्साको एउटा विधि हो, यो विधि हो।
विधि हो प्राकृतिक।
जस्तो मान्छेले चाहिँ हैन एलोप्याथी भन्न साथ चाहिँ अब मानौ एउटा सिटामल अथवा कुनै पेन किलर खायो भने खाना साथ चाहिँ एक्सन अथवा काम गरिहाल्छ भन्ने छ। जस्तो यो होमियोप्याथीमा चाहिँ बिरामीले चाहिँ यो औषधि खाएपछि चाहिँ कति समयमा चाहिँ काम गर्छ?
हो, वास्तवमा यो भ्रम एक खालको छ, ढिलो भेट्छ भन्ने खालको भ्रम पनि छ कतिपय ठाउँमा।
हजुर,
तर अब 20औं महिना 2-4 साल 8-10 सालदेखि बिमारी भएको अवस्थामा त्यस्तो बिरामीलाई निको पार्नुपर्ने अवस्था रह्यो भने अथवा त्यस्तो बिरामी उपचार गर्न हामीले पर्यो भने 2-4 महिना 5-7 महिना कसैको 8-10 वर्ष पनि उपचार गर्नुपर्ने हुनसक्छ होइन।
त्यो भनेपछि रोगका आधारमा चाहिँ हुन्छ हो।
टाइम लाग्ने हो। हो, पुरानो छ भने। अब रोग चाहिँ भर्खर लागेको छ, जस्तै हिजो समस्या आयो, केही पेट दुख्ने समस्या, टाउको दुख्ने समस्या अथवा कुनै पनि समस्याहरू हिजो मात्रै लाग्यो, अस्तिको दिन मात्रै भएको छ अथवा जस्ट आज बिहान भएको छ, बेलुका चाहिँ बिरामी डाक्टरकोमा आउने हो भने होमियोप्याथिक चिकित्सकले त्यस्तो बिमारीलाई सही ढङ्गले उपचार गर्न सक्यो खण्डमा त्यस्तो बिमारीहरू केही मिनटभित्र निको पार्न सकिन्छ। यति छिटो निको पार्ने औषधिहरू अरू चिकित्सामा कहीँ पनि छैन। त्यो हाम्रो बुझाइ हो, हामीले पढेको कुरा यो हो, बुझेको कुरा यो हो र व्यवहारमा पनि त्यो छ। खाइसक्दा, जिउरोमा लगाइसक्दा अघि निको भइसकेको हुन्छ। जादु गर्नुभयो के हो तपाईँले भनेर पनि कतिपय बिरामीले मलाई पनि भन्नुभएको छ र यो धेरैको अनुभव छ।
जे होस् यो बुझाइ चाहिँ अलिकति थाहा नभएको भनौँ न, बुझाइ भन्दा पनि धेरैलाई चाहिँ थाहा छैन
हो, भ्रम जस्तो अथवा थाहा नभएको, ढिलो भेट्छ, काम गर्दैन, किन जाने त्यहाँ भन्ने हिसाबले अन्तिममा धेरै सिकिस्त भएर अथवा कहीँ पार नलागेपछि मात्रै आउने चलनले गर्दा नेपाली समाजमा होमियोप्याथी चिकित्सालाई प्रयोगमा ल्याउन सकिएन। अब यो त कस्तो भन्दाखेरि अघि मैले भन्दै गर्दाखेरि जस्तै प्यारासिटामोलले ज्वरो घट्छ भने
होमियोप्याथीमा चाहिँ।
होइन, जस्तै प्यारासिटामोलले ज्वरो घट्छ भने त्यो प्यारासिटामोललाई स्वस्थ मान्छेले हामीले प्रयोग गर्दा त्यसले कस्तो असर देखाउँछ भन्दा त्यसले ज्वरो निकाल्दैन, ज्वरो नै उत्पादन पनि गर्दैन, ज्वरो नै उत्पत्ति पनि गर्दैन, प्रड्युस गर्दैन आर्टिफिसियली, र ज्वरो घटाउने काम, टेम्परेचर घटाउने काम पनि गर्दैन।
हजुर, रोक्छ मात्र।
जस्तो मलाई केही पनि भएको छैन, मैले सिटामोल खाएँ भने नियमित रूपमा एउटा निश्चित डोजमा मिलाएर खाँदा त्यसले मलाई ज्वरो घटाउने काम पनि गर्दैन, ज्वरो बढाउने काम पनि गर्दैन। तर ज्वरो निको पार्न त प्रयोग गरिन्छ। ज्वरो निको पार्न प्रयोग गरिन्छ भने त्यसले ज्वरोसँग सम्बन्धित मलाई कस्तो असर देखाउँछ, समान कि असमान भन्दा असमान, कुनै सम्बन्ध छैन। अरू नै असर गर्न सक्छ, ग्यास्ट्रिकहरू बढ्न सक्छ। मलाई त्यो नियमित रूपमा मैले पारासिटामोल खाएँ भने, तर त्यो ज्वरोकैसँग सम्बन्ध राख्ने, घटाउने या बढाउने काम गर्न सक्दैन। तर होमियोप्याथिक औषधिहरू यस्ता औषधिहरू हुन् जस्तै सिन्कोना अफिसिनालिस भनेको मलेरियाको लागि चाहिँ प्रयोग हुने औषधि हो। त्यो एलोप्याथीमा पनि पहिले प्रयोग गरिन्थ्यो, अब आयुर्वेदमा पनि प्रयोग गरिन्थ्यो। तर त्यसलाई प्रयोग गर्ने क्रममा सिन्कोना अफिसिनालिस भन्ने औषधिलाई चाहिँ मलेरियाको बिमारीलाई दियो भने त्यो ग्यारेन्टी निको हुन्छ, पक्का निको हुन्छ। अनि त्यो सिन्कोना मैले खाएँ, मलाई केही पनि भएको छैन, स्वस्थ मान्छे छु भने मैले खाँदाखेरि चाहिँ मैले नियमित रूपमा एउटा निश्चित डोज बनाएर त्यसलाई सेवन गर्दा त्यसले मलाई मलेरियाकै लक्षण पैदा गर्न सक्छ। यदि मलेरिया पैदा गर्न सकेन भने त्यो एलोप्याथिक क्याटेगोरीमा पर्छ। मलेरियाकै सिम्टम प्रड्युस गर्न सक्छ भने त्यसले चाहिँ त्यो चाहिँ होमियोप्याथिक औषधिको क्याटेगोरीमा पर्छ।
जस्तो एलोप्याथीमा चाहिँ अपरेसनका कुरा, पेट दुख्दाखेरि हुन्छ नि, यस्ता कुराहरू चाहिँ होमियोप्याथीमा हुन्छ हुँदैन भन्न खोजेको मैले।
ए अपरेसन गर्नेको विकल्पको लागि होमियोप्याथीको आविष्कार गरिएको हो।
हजुर
अझ स्पष्ट भन्नुपर्दा आयुर्वेदको कोखबाट एलोप्याथीको जन्म भयो।
हजुर,
आयुर्वेदबाट गर्दै लाँदा एलोप्याथी पनि गर्नुपर्छ, मेडिसिनहरूलाई साइन्टिफिक ढङ्गले केमिकल बनाउनुपर्छ र विज्ञान र प्रविधिको विकाससँगै मेडिसिनलाई पनि एकदम गर्नुपर्छ भनियो। त्यसरी आयुर्वेदको कोखबाट एलोप्याथिक जन्म भयो, एलोप्याथिक कोखबाट होमियोप्याथिक जन्म भयो। अर्थात् दुईटा मिलाएर आयुर्वेदको प्रकृतिवादी कुरा र एलोप्याथीको विज्ञान र प्रविधिको कुरालाई मिलाएर प्रकृति र विज्ञानको संयोजन, दुइटैको पुरानो चिकित्साको संयोजन गरेर, अब आयुर्वेद त धेरै वर्ष अगाडिको कुरा हो, 5000 वर्ष अगाडिको विकास भएको भनेर भनिएको छ।
भनेपछि यो दुईटाको सम्मिश्रण। हजुर हजुर हजुर
धेरै वर्ष पुरानो प्राचीन कालको एउटा के अरे चिकित्सा विज्ञानको जननी आयुर्वेद। त्यसपछि करिब 2400 वर्ष अगाडि एलोप्याथीको विकास भयो, बेलायतबाट, युकेबाट अङ्ग्रेजहरूले विकास गर्नुभयो, हिपोक्रेट्सले विकास गरेको भनिएको छ। धन्वन्तरीले आयुर्वेदिक, हिपोक्रेट्सले एलोप्याथिक भनिएको छ।
हजुर,
त एलोप्याथिक प्र्याक्टिस गर्दै लाँदा एलोप्याथिकै डक्टरले होइन, स्यामुअल हेनिमेन, डाक्टर स्यामुअल हेनिमेन जो एलोप्याथीमा एमडी हुनुहुन्थ्यो जर्मनीबाट, उहाँले चाहिँ यो तथ्य भेटाउनु भयो कि समानै समानको समाधान हो, अर्थात् जुन औषधिले रोग निको पार्न सक्छ त्यो औषधिले चाहिँ स्वस्थ मान्छेमा त्यस्तै रोगहरू पैदा गर्न सक्नुपर्छ, सक्छ। यदि त्यो सम्बन्ध राख्दैन त्यो औषधिले भने तिनीहरूले कहिले पनि कुनै रोग निको पार्न सक्दैन भन्ने तथ्य उहाँले भेटाउनु भयो। त्यो कुरा विभिन्न पहिलेका प्रिभियस रिसर्चहरूमा पनि भेटिएको रहेछ। उहाँले त्यसलाई प्रयोग गर्दाखेरि वास्तवमा नयाँ साइन्सको जन्म भयो र यो चाहिँ एलोप्याथिक कोखबाट जन्मिएको भन्दा पनि सकियो, अथवा अहिलेको लेटेस्ट मेडिकल साइन्स चाहिँ होमियोप्याथी हो।
त्यो दुईटाको चाहिँ प्रयोग गर्ने ठाउँभन्दा पनि फरक पर्दैन दुईटाको।
नयाँ ढङ्गले विकास भयो। अर्थात् यो चाहिँ कस्तोको लागि प्रयोग हुने भन्दा अपरेसनको लागि हुने हो कि भन्दा अपरेसन गर्नै पर्ने एकदमै इमर्जेन्सीको लागि चाहिँ एलोप्याथिक जरुरी छ।
हजुर
अपरेसन नगर्दा बिरामीको डेथ हुनसक्छ भने एपेन्डिसाइटिस भएको केस छ, अब चाहिँ औषधिको भरमा बस्ने भन्दा पनि तुरुन्तै सर्जरी गर्नु पर्यो।
हजुर
फ्र्याक्चर भएको छ भने त उसको चाहिँ के अरे म्यानेजमेन्ट गर्नु पर्यो, सर्जरी गर्नु पर्यो, एनेस्थेसिया दिनुपर्छ, एलोप्याथीमै जानु पर्यो।
हजुर हजुर
अब गलब्लाडर स्टोन छ, मल्टिपल छ, कोलेलिथिसिस छ भने त्यसलाई अपरेसन गर्ने हो, हर्नियाको लागि अपरेसन गर्ने हो। बच्चा चाहिँ अब सेफालिक नभएर ब्रिज प्रेजेन्टेसन छ, उल्टो छ भने त्यति बेला डेलिभरी हुँदैन, सर्जरी गर्नै पर्छ, एनेस्थेसिया चाहियो, सारा एलोप्याथिक सिस्टमै चाहियो।
हजुर,
तर तीदेखि 5-7 वटा केस बाहेक आम जति पनि पत्थरिया, ट्युमर, सिस, यस्तो उस्तो अनेक सर्जरी गर्नुपर्छ भनिएका रोगहरूलाई पनि होमियोप्याथीबाट चाहिँ औषधिकै प्रयोगबाट चाहिँ निको पार्न सकिन्छ भन्ने मान्यताबाट विकास भयो र वास्तवमा त्यो सफल पनि छ।
जस्तो हजुर, जस्तो कस्ता कस्ता खालका बिरामी भन्दा यो अपरेसन गर्ने कुरा बाहेकका चाहिँ बिरामीहरू चाहिँ जुन अपरेसन गर्नै पर्ने अवस्था बाहेकका अरू बिरामीलाई चाहिँ होमियोप्याथी उपचार पद्धतिबाट चाहिँ निको पार्न सकिन्छ।
बाहेकका प्राकृतिक रोगहरू हो सकिन्छ। जस्तै प्राकृतिक रोगहरू भनौँ न, एउटै शब्दमा प्राकृतिक रोग भन्ने गर्छौँ।
हजुर हजुर,
प्राकृतिक रोग भनेको के त भन्दा नेचुरल कारणले लाग्ने रोग हो। जस्तै अहिले चाहिँ नि कोरोना भाइरसको पनि कुराहरू आयो, रेजिस्टेन्स पायो होइन, कोरोनाको कुराहरू जुन छ, अथवा चाहिँ श्वास प्रश्वासका रोगहरू भए, दम सम्बन्धी भए, निमोनिया बल्झिराख्ने, दमले दुःख दिइराख्ने, टाइफाइड पटक पटक हमला गर्ने, अब निमोनिया गर्ने पटक पटक बच्चाहरूलाई हमला भइराख्ने, टिबी 6 महिना खायो 9 महिना खायो फेरि टिबी बल्झिने, ट्युबरकुलोसिसको कुराहरू होला, या पेट सम्बन्धी समस्याहरू हुन्छन्, ग्यास्ट्रिकका कुराहरू हुने भए, अल्सरहरू हुने भए, इभन क्यान्सरका समस्याहरू हुने भए, अनेक किसिमका बिमारीहरूलाई चाहिँ वास्तवमा यो प्राकृतिक रोगहरूलाई चाहिँ निको पार्ने कुरामा होमियोप्याथिक चिकित्साको आविष्कार गरिएको हो।
हामी त्यसलाई पनि जोड्नेछौँ। हजुर
यसलाई क्युरेटिभ मोड अफ ट्रिटमेन्ट पनि भनिन्छ। यो प्यालिएटिभ वा सप्रेसिभ खालको कुरा हुँदै होइन।
हजुर
त्यसले गर्दा हाम्रो भ्रम छ, हामीले नेपाली समाजलाई, सरकारलाई अथवा नीति निर्माताहरूलाई हामीले बुझाउनु चाहिँ वास्तवमा नसकिया पनि हो अथवा नबुझेको पनि हो।
हजुर, मैले थोरै जोड्न चाहेँ। तपाईँहरूले यो कोरोना नेपालमा चाहिँ कोरोना भित्रिएपछि चाहिँ जुन आकलन गरिएको थियो नेपालमा चाहिँ भयावह अवस्था हुन्छ, धेरैको ज्यान जान सक्छ विश्वको परिवेशमा हेर्दाखेरि चाहिँ होइन।
हो।
तर नेपालमा चाहिँ हामीले जति क्षति चाहिँ आकलन गरेका थियौँ त्यो हुन सकेन, होइन?
भएन, राम्रो कुरा हो।
भएन, राम्रो, एकदम राम्रो कुरा हो। जति हाम्रो सङ्क्रमित केसको तुलनामा पनि मृत्यु हुनेको सङ्ख्या पनि एकदम, मोर्टालिटी रेट एकदम कम छ, होइन?
मोर्टालिटी रेट कमै भयो।
यो बिचमा चाहिँ तपाईँहरूले चाहिँ औषधि पनि बाँड्नु भएको थियो, एउटा रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि भन्नुभएको थियो।
हो हो।
कतै यो औषधिको पनि प्रभाव हो कि?
यसमा प्रभाव त निश्चित रूपमा हुने नै भयो, किनभने हामीले इभिडेन्सहरू हेर्दा, हाम्रा यस्ता इन्सिडेन्टहरू हेर्दा जहाँ होमियोप्याथिक प्रयोग गरियो, म नाम नभनौँ, कुनै एउटा क्लस्टरमा मैले पनि आफ्नै व्यक्तिगत रूपमा, संस्थागत रूपमा थुप्रै कामहरू गरियो।
हजुर हजुर
प्रदेश सरकारले, एक नम्बर प्रदेश सरकारले सङ्घसभामा कार्यक्रम राखेको थियो, म आफै गएर त्यहाँ कार्यक्रम गरियो, क्वारेन्टाइनमा गएर गरियो, बिना हिचकिचाहट बिना डर हामीले चाहिँ औषधि वितरण गरेकै हो, इम्युन बुस्टर मेडिसिन चलाएकै हो। धेरै डराउनु पनि भएको, छुनै डराउने होइन, छेउमा जान पनि डराउने, 2 मिटर कायम गर्ने भन्ने अनेक अनेक समस्या हुँदा पनि हामीलाई के कन्फिडेन्स भयो भने हाम्रो हस्पिटलहरू जहाँ थियो कुनै दिन पनि हामीले बन्द गरेनौँ।
हजुर
हामीले कोरोना नेगेटिभ छ कि छैन भनेर नेगेटिभ रिपोर्ट ल्याऊ पनि भनेनौँ, पोजिटिभ होस् नेगेटिभ होस् जे होस् हामीले सबै कुरा त त्यति बेला पोजिटिभको नेगेटिभको रिपोर्ट चाहिँ नि छ लिएर आऊ भनेर त्यति बेला त सम्भव थिएन सुरु सुरुमा त।
हजुर।
यद्यपि हामीले कहिले पनि बिरामीलाई छेकेनौँ, हस्पिटल बन्द गरेनौँ, एउटा कुरा यो हो होइन।
जस कोरोना रोकथाममा चाहिँ यसको एउटा
हामीलाई के विश्वास थियो भने इम्युन सिस्टम विकास गरेपछि, इम्युनिटी पावरको मेडिसिन चलाएपछि यस्ता महामारी हिजो पनि घटेका थिए, तथ्याङ्कै हामीसँग छ नि त। हिजो चाहिँ 100 वर्ष अगाडि चाहिँ स्पेनिस फ्लू, यस्तै फ्लू चाहिँ हुँदाखेरि होमियोप्याथी प्रयोग गर्नेहरूले 1 देखि 2% मात्रै मान्छेहरूको मरेको थियो भने अन्य चिकित्सामा चाहिँ 30 देखि 60% मान्छेको मृत्यु भएको थियो। त्यति बेला 2 करोड मान्छे मरेका थिए विश्वमा, होइन?
भनेपछि यो कोरोना जस्तै खालका भाइरसहरूलाई चाहिँ मार्नलाई अथवा भाइरसहरूलाई निष्क्रिय पार्न अथवा भाइरस लागेकाहरूको उपचारका लागि चाहिँ होमियोप्याथी सम्भव छ।
भनेपछि यस हो सम्भव छ। अर्थात् भाइरस मार्ने भन्दा पनि हाम्रो चाहिँ इम्युनिटी पावर बढाउने, त्यो भाइरसहरू ब्याक्टेरियाहरू त्यस्तो किसिमकोले शरीरमा हमला नगरोस्, तिनीहरू त आफ्नो अस्तित्वमा प्रकृतिमा बस्छन्, सबैको कुरा हुन्छ, कुन चिजलाई कुन ब्याक्टेरियालाई सारालाई हामीले तेज गर्ने कुरै आउँदैन।
हजुर, लाई बढ्न नदिने। हजुर
तिनीहरूले फेभरेबल कन्डिसन पायो भने हमला गर्ने हो, शरीरमा त्यो फेभरेबल कन्डिसन हुन नदिने र शरीरमा चाहिँ इम्युनिटी पावर बढाउने, नेचुरल्ली जुन जन्मजात रूपमा लिएर आएको हुन्छ मान्छेले त्यो चाहिँ बलियो होस् भनेर खोपहरू पनि दिनेछ, बिसिजी, डिपिटी, पोलियो, मिजल्स जति पनि दिन्छौँ त्यो चाहिँ अब उसको नेचुरल उसको चाहिँ इम्युनिटी पावर बढोस् भनेर दिएको हो खोपहरू, भ्याक्सिनहरू।
हजुर हजुर
त्यस्तै होमियोप्याथिक जति पनि हामी प्र्याक्टिस गर्छौँ, होमियोप्याथिक प्र्याक्टिस गर्ने टेरिटोरीमा तपाईँले विश्वका विभिन्न कन्ट्रीमा हेर्नुभयो भने, जर्मनीमा हेर्नुभयो भने, स्विजरल्यान्डमा हेर्नुभयो भने जहाँ होमियोप्याथीको राम्रो प्रभाव छ त्यहाँ वास्तवमा असर राम्रो छ।
हजुर हजुर।
इटालीमा पनि तपाईँले तथ्याङ्क अहिले हेर्नुभयो भने पनि जति बेला महामारी एकदमै तीव्र रूपमा गयो, होमियोप्याथिकले इस्तेमाल गरिसकेपछि एकदम त्यो साम्य भएर गएको छ। त्यो तथ्याङ्कले बोल्छ, तपाईँहरू जोसुकैले हेर्न हामी सक्छौँ। अब क्युबा सरकारमा त स्वास्थ्य सेवा सबै निःशुल्क छ, शिक्षा निःशुल्क छ, त्यहाँ पनि भएको छ, अनि त्यहाँ पनि राम्रो छ र नेपालमा विश्वमा धेरै राम्रो छ, विकसित देशमा, नेपालको हकमा भारतमा पनि धेरै राम्रो छ।
जस बाहिरको परिवेशमा चाहिँ राम्रो छ यो।
त्यहाँ पनि सुरुमै जस्तो चाहिँ त्यो फेब्रुअरीबाटै त्यहाँ चाहिँ सुरु गरियो, अभियानै चलायो सरकारले मन्त्रालय स्तरबाट।
हजुर।
तर नेपालमा सकिएन, किनभने नेपालमा मन्त्रालयमा हाम्रो मान्छे छैन, विभागमा छैन, मेकानिजममा छैन, जिल्लामा छैन, प्रदेशमा कहीँ पनि छैन। त्यस कारणले गर्दा समस्या भएको हो।
जस्तो यो दिनलाई पनि अलिकति होइन।
तर हामीले अघि सोचेको, मैले थोरै कुरा टुङ्ग्याउन आँटेँ, अघि यहाँले राखे जस्तो कोभिड-19को मेडिसिन जुन प्रिभेन्टिभ भनेको छ आर्सेनिक एल्बा 30, त्यसलाई चाहिँ चलाउँदाखेरि देशव्यापी रूपमा चलाइयो र यसमा चाहिँ लाखौँ जनतालाई चाहिँ नै होइन, अब लाखौँभन्दा पनि करोडको आसपासको सङ्ख्याको कुराकानी भयो होइन। अब त्यसमा सबैले कतिले विदेश पनि पठाउनु भएको छ होइन, यहाँबाट विदेश पनि पठाएको छ, मैले पठाइदिएको छु धेरैलाई।
हजुर हजुर हजुर
अब मैले व्यक्तिगत रूपमा पठाएँ, काहीँ संस्थागत गइयो, माडवारी सेवा समितिले वितरण गरे हो, उहाँहरूले सहयोग गर्नुभयो।
हजुर
अब उहाँहरूको सहयोगलाई हामीले चाहिँ सरकारी स्ट्रिमबाट चाहिँ सरकारको चाहिँ मेकानिजमबाट वितरण गऱ्यो भने चाहिँ प्रभावकारी हुन्छ, प्रत्येक टोलमा पुग्छ र त्यसलाई चाहिँ सरकारी स्तरबाट गएकोलाई चाहिँ सबैले विश्वास गरेर प्रयोग पनि गर्छन् भन्ने थियो। त्यो हुन सकेन। त्यो नभए तापनि माडवारी सेवा समितिले अगाडि बढ्ने कुरा आयो। त्यसमा उहाँको मात्रै नभइकन नेपालमा 9वटा हाम्रो होमियोप्याथिकसँग सम्बन्धित संस्थाहरूको जोइन्ट भेन्चरबाट हामीले त्यो कार्यक्रम गर्न खोज्यौँ र गऱ्यौँ पनि।
हजुर हजुर
र त्यसमा चाहिँ कतिपय प्राविधिक समस्या त आउँछन्, अलिअलि अब त्यो अलिक व्यवस्थित हुन सकेन होला, तर पनि नेपाली जनताले त्यो औषधिहरू सेवन गर्न पाउनुभयो। अब त्यसमा म अझै के कुरा क्लियर गर्न चाहन्छु भने त्यो औषधिले काम नगर्ने होइन, गरेकै हो।
हजुर
मैले नै उपचार गर्दा औषधि सेवन गराउँदा पनि जसलाई हामीले त्यो आफ्नो टेरिटोरीमा उपचार औषधिहरू वितरण गरियो, केही नभएको मान्छेहरूलाई पनि हामीले सबैलाई खुवायौँ।
हजुर
जसले खाना इन्कार गर्नुभयो उहाँहरूको कोरोना देखियो र मृत्यु पनि भयो। अब कहाँ भयो के भयो नभनौँ, त्यो मेरो अब त्यो व्यक्तिगत कुराहरू होला, तर भयो।
हजुर
अब त्यो चिजलाई चाहिँ मैले धनकुटाको हकमा कुरा गर्दा त्यो सबैलाई थाहा छ यो कुराहरू होइन, धेरै त्यस्तो भएको, त्यो दुःखद कुरा हो, त्यो होइन नहुनु पर्थ्यो।
हजुर
तर त्यो किन भयो भन्दा त्यो अब उही सिँगारिनी होइन हराउनु पेटारिनी कराउनु भनेको संयोग मात्रै हो कि भन्ने पनि कुरा आउला कतिपयमा। तर यथार्थमा के हो भने हिजोको इतिहासले तथ्याङ्कहरू जुन हाम्रो छन् तथ्याङ्कलाई हेर्दाखेरि पनि विश्वमा भएका विभिन्न महामारीहरू, यहाँ दर्जनौँ महामारीको मैले त आर्टिकल थुप्रै लेखेको छु होइन, थुप्रै मैले मिडियामा चाहिँ अनलाइन मिडियामा पनि त्यति बेला मैले लेखेको छु।
हजुर हजुर हजुर।
मैले त फेब्रुअरीदेखि मार्चदेखि मैले पत्रकार सम्मेलन गरेर विभिन्न ठाउँमा चाहिँ यो जानकारी गराएको छु कि होमियोप्याथिकलाई इस्तेमाल गरौँ। मैले रेड क्रसको एउटा कार्यक्रममा पनि कसरी व्यवस्थापन गर्ने महामारी भन्दा त्यहाँ पनि मैले सबै सर्वदलीय एउटा चाहिँ होइन प्रस्ताव मैले त्यहाँ चाहिँ बताएको थिएँ कुराहरू, र त्यो गरियो, हामीले गरेको पनि हो र त्यसबाट रिजल्ट पनि आएको छ र यसलाई चाहिँ नै वास्तवमा इम्युनिटी पावर बढाएर यसले काम गरेको छ।
तर जति चर्चा हुनुपर्ने थियो।
तर त्यसमा अझ थप्नुपर्ने कुरा के छ भने त्यो आर्सेनिक एल्बा 30 भन्ने कुरा मात्रै हल्ला गरियो र आर्सेनिक मात्रै होइन। हामीले के गर्यौँ भने जस्तै साधारण इक्जाम्पल होमियोप्याथिकमा फिजिकल जेनरल हेरेर पनि मान्छेको जिउडाल, उसको तिर्खा, उसको फ्यामिली हिस्ट्री, पास्ट हिस्ट्री सबै कुरा हेरेर पनि दिनुपर्ने हुन्छ।
हजुर।
उसलाई रोगले ग्रस्त भएर पनि दिनुपर्छ भन्ने छैन। जस्तै तपाईँ मोटो घाटो हुनुहुन्छ, अलि रिसा प्रवृत्तिको हुनुहुन्छ, अलिक धेरै पानी तपाईँ हेर्दै थाहा हुन्छ नि त, त्यो चाहिँ नि होइन, उसको एक्सप्रेसन, उसको बडी स्ट्रक्चर, फिजिकल जेनरल अनि तिर्खाहरू धेरै कुरा हुन्छ नि त।
मनोविज्ञान पनि हेर्छ। हजुर
धेरै पानी खानुहुन्छ तर लामो इन्टरभलमा, ब्रायोनिया अल्बा थोरै थोरै पानी खाइरहनुहुन्छ, पातलो खालको हुनुहुन्छ, अलिक फुर्ती फार्ती हुनुहुन्छ, त्यो खालकोलाई पानी थोरै थोरै खाइराख्नुहुन्छ, आर्सेनिक एल्बा अथवा आर्सेनिक जुन अस्ति भनियो, खालि आर्सेनिक आर्सेनिक होइन, आर्सेनिकमा हो र होइनमा विवाद गरेर अनावश्यक त्यो चाहिँ विवाद भयो।
हजुर हजुर हजुर
अनि आर्सेनिक त पोइजन भयो त भनेर अर्कोले भनिदिन्छ, अर्को डाक्टरले के भनिदिन्छ, हाम्रोभन्दा अर्को विधाको उसले बुझेको छैन कसरी बन्छ औषधि, आर्सेनिक डाइरेक्ट खायो भने त मरिहाल्छ नि त।
हजुर
स्नेक पोइजनबाट हाम्रो औषधि बन्छ, गोमन सापको विषबाट नाजा ट्राइपोडियन्स बन्छ त, नाजा त्यो विष सबै टिपेर खाइहाल्ने त होइन नि त, औषधि बनाउने त प्रक्रिया त बेग्लै छ नि त होइन।
हजुर।
त्यो नबुझिकन आर्सेनिक विष हो खानु हुँदैन भनेर मिडियामा आएर मान्छेलाई भ्रम फैलाइदिने अनेक खालका चाहिँ ताण्डवहरू भए। तर ती कुराहरूलाई व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने हाम्रो होमियोप्याथिक विभाग छैन मन्त्रालय अन्तर्गत, मन्त्रालयमा हाम्रो महाशाखा छैन, अब प्रदेशमा हाम्रो चाहिँ त्यो होमियोप्याथिक हेर्ने चाहिँ कुनै युनिट छैन। भनेपछि यो आफ्नै तालमा चल्यो।
यसमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ?
कमजोरी त अब हाम्रो पनि होला, हामीले चाहिँ सही सल्लाहमा व्यवस्थापन गर्न सकेनौँ होला, सरकारलाई ध्यान आकर्षण गर्न सकेनौँ होला। सरकारले चाहिँ नि मेकानिजम बनाउनु पर्ने, सिङ्गो समाज यसमा लाग्नुपर्ने हो। अब यसमा सबैको चाहिँ नि कति कति भाग पर्छ, पक्कै पनि पर्छ। तर ती सबै औषधि चाहिँ arsenic, bryonia, belladonna, gelsemium, aconite, camphor, antim tart, phosphorus अनेक औषधि छन्। तिनीहरू नेपाल सरकारले वैशाख 15 गते निर्णय गरे हो। वैशाख 15 गते निर्णय गराएर चाहिँ त्यो प्रोटोकल जारी भएको छ, निर्देशिका जारी भयो कोरोनाकै लागि भनेर सबैले जारी गर्दा होमियोप्याथिकबाट एकदम छ भने यो चाहिँ नेपालको लागि मात्रै होइन, इन्डियाले धेरै अगाडि जारी गरे हो, उसको विभागीय स्तरबाट, मन्त्रालय स्तरबाट, विश्वका विभिन्न कन्ट्रीले, क्युबाले, अमेरिकाले, बेलायतले, सबै कन्ट्रीबाट चाहिँ यो आएको थियो।
कोरोनामै युज गर्न। हजुर हजुर हजुर।
यी सबै कुरालाई चाहिँ हामीले आधार मानेर थुप्रै आर्टिकल लेख्यौँ, हामीले यस्तो इन्टरभ्यूहरू दियौँ र चाहिँ के अरे अगाडि बढ्ने कुरा गऱ्यौँ। तर कतिपय ठाउँमा मत मिलेन, कतिपय ठाउँमा तरिका मिलेन र सरकारसँग पनि हाम्रो अलिकति त्यो कार्यक्रम हुन सकेन, कतिलाई विश्वास भएन, कहाँ हुन्छ अहिले औषधि नै आएको छैन कोरोनाको भनेर भ्याक्सिन आउँछ नि भन्ने भयो।
ग्याप भयो।
तर होमियोप्याथिक औषधि चाहिँ भ्याक्सिनकै सिद्धान्तमा बन्ने हो। फेरि पनि यो पनि मैले बताउनुपर्छ, अहिले भ्याक्सिन र होमियोप्याथिकमा धेरै कुरा सिमिल्यारिटी छ।
हजुर
होमियोप्याथिक औषधि बन्ने, नोसोड्सहरू बन्ने र भ्याक्सिन बन्ने चाहिँ एउटै सिद्धान्त हो फेरि पनि।
हजुर हजुर
र होमियोप्याथिकमा चाहिँ डिजिजको टिस्यु नै प्रयोग हुन्छ अथवा डिजिजको जर्म्स प्रयोग हुन्छ, सरी एलोप्याथी उसमा यो भ्याक्सिनमा चाहिँ डिजिजको टिस्यु अथवा डिजिजको जर्म्स नै प्रयोग हुन्छ, तर होमियोप्याथिकमा चाहिँ डिजिजको प्रोडक्ट प्रयोग हुन्छ।
हजुर हजुर।
डिजिजको प्रोडक्ट हुन्छ नि, डिजिजले निकाल्ने हुन्छ नि प्रोडक्ट, सेक्रेट गर्ने, डिजिजले सेक्रेट गर्ने चिजहरू, त्यसले निकाल्ने चिजहरूलाई चाहिँ औषधिमा प्रयोग गरिन्छ।
कहाँबाट चाहिँ सुरु भयो? हजुर हजुर।
अझ सेफर हुन्छ होमियोप्याथी चाहिँ।
जे बुझ्दाखेरि चाहिँ अब जस्तो मानव चिकित्सा भन्दा बित्तिकै के अरे यो हाम्रो आयुर्वेद भन्दा बित्तिकै प्राकृतिक जडीबुटी बुझिन्छ होइन, अनि एलोप्याथी भन्नासाथ चाहिँ यो केमिकलहरू चाहिँ बुझिन्छ।
भनेपछि प्राकृतिक केमिकल हो बुझिन्छ
होमियोप्याथी भनेर बुझ्दाखेरि चाहिँ
चाहिँ प्रकृतिलाई, प्राकृतिक औषधिहरूलाई अलिक डाइनामिक बनाउने, अलिक त्यसलाई प्युरिफाई गर्ने, अलिक प्रोसेसिङ गर्ने सातवटा सिद्धान्तमा आधारित भएर प्रोसेसिङ गर्ने। जस्तै यो सिद्धान्त बताउनै पर्छ मैले अहिले छोटो समय भए तापनि। ल अफ सिमिलिया भनेको समानताको सिद्धान्त, विष काट्न विषै चाहिन्छ भन्ने आधारमा सिन्कोना अफिसिनालिसले मलेरिया रोग निको पार्छ भने त्यसलाई मैले खाँदाखेरि के हुन्छ त, मलेरिया निकाल्छ।
हजुर
अर्थात् मैले कुनै औषधि सेवन गरेँ, बेलाडोना, ब्रायोनिया, आर्सेनिक एल्बा अथवा चाहिँ त्यो सिन्कोना, त्यसले मलेरिया निकाल्छ भने अर्को त्यसले के प्रमाणित गरौँ, मलाई केही नभएकोलाई मलेरिया निकाल्यो भने त्यो औषधि मलेरियाको लागि हो र मलेरियाको बिरामीलाई खुवाउँदा ठ्याक्कै निको हुन्छ, 100% निको हुन्छ र उसलाई बारम्बार बल्झिने कुरा बल्झिँदै बल्झिँदैन, ऊ सधैँको लागि वास्तवमा निको हुन्छ।
हजुर
त्यो इम्युनिटी पावर बढ्ने त्यो सिद्धान्त समानताको सिद्धान्त हो।
हजुर
दोस्रो सिद्धान्त ल अफ सिम्प्लेक्स भनिन्छ, सरलताको सिद्धान्त। एउटा बट्टामा एउटै मात्रै औषधि राख्ने, मिसाएर यो त्यो त्यो हर्रो बर्रो अमला मिलाएर त्रिफला बनाउने अथवा एलोप्याथीको पनि धेरै मिलाएर केमिकल, यो गलत छ। प्रकृतिले दिएको औषधि एउटा बट्टामा एउटै मात्रै राख्नुपर्छ, उसको आफ्नो नेचुरल प्रोपर्टी लिएर आएको हुन्छ।
मिसाउनु चाहिँ हुँदैन।
त्यो मिसायो भने केमिकल रियाक्सन हुन्छ र त्यसको प्राकृतिक गुण नष्ट हुन्छ र इनर्जी सब खतम हुन्छ। प्रकृतिले हामीलाई रोग पनि दिएको छ, औषधि पनि दिएको छ, हामी त प्रकृतिको बच्चो, एउटा इन्जिनियरले बनाएको इन्जिन त होइन मान्छे त। त्यस कारण यो सरल रूपमा हुनुपर्छ भन्ने सिद्धान्त अरूमा छैन, आयुर्वेदमा छैन, एलोप्याथीमा छैन।
सरलता। हजुर
यो नयाँ चिकित्सामा जुन छ होमियोप्याथीमा यो सिद्धान्त छ, योभन्दा दायाँ बायाँ हुँदैन।
हजुर हजुर।
र एकपल्टमा एउटा मात्रै औषधि वितरण गर्नुपर्छ, त्यो नगर्दाखेरि चाहिँ फेरि चाहिँ औषधिमा जुझ्ने, रियाक्सन हुने अथवा तिनीहरूको एकले अर्कोलाई चाहिँ एन्टिडोट गर्ने, काट्ने अथवा इनिमिकल होला होइन, यस्तो हुन्छ भन्ने कुरा हो।
रिएक्सन चाहिँ भएन। हजुर
तेस्रो चाहिँ ल अफ मिनिमम भनेको कमसेकम मात्रा, सूक्ष्मतामा मोलिकुल ब्रेकडाउन गर्दा गर्दा क्वान्टम फिजिक्सको सिद्धान्त भनौँ बुझ्ने भाषामा भौतिक विज्ञानले बुझ्दा, अथवा न्यानो पार्टिकल भनौँ, अथवा सूक्ष्मतामा जाने, कणमा जाने, इलेक्ट्रोन निकाल्दाखेरि चाहिँ नि पानीको झड्का दिएर चाहिँ नि करेन्ट उत्पादन हुन्छ, डाइनामोलाई झड्का दिएपछि चार्ज निस्किन्छ, त्यहाँ त कुनै पानीको अणु त कुद्दैन, म्याटर त कुद्दैन, कुनै मोलिकुल त कुद्दैन, खालि इनर्जी मात्रै कुद्छ।
हजुर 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 हजुर।
त्यसरी नै इनर्जीको रूपमा निकाल्नुपर्छ र सर्पको विषलाई पनि, सर्पको विष पनि सूक्ष्मतामा लगायो भने काम गर्छ र त्यसले चाहिँ राम्रो गर्छ, त्यसले डाइनामिक पनि हुन्छ, साइड इफेक्ट पनि गर्दैन, कुनै खराबी असर पनि गर्दैन र त्यो चाहिँ सेफर हुन्छ, सुरक्षित हुन्छ।
मात्रा चाहिँ जे होस् ठिक पनि होस्, काम पनि गरोस् होइन।
निको त 100% भइहाल्छ, किनभने तपाईँको करेन्टले चाहिँ कत्रो काम गरिरहेको छ। सूक्ष्मतामा गयो भने सूक्ष्मता मोलिकुललाई ब्रेकडाउन गर्दा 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 मोलिकुलभन्दा सानो एटम, एटमभन्दा पनि सानो त्यो चाहिँ इलेक्ट्रोन कति सानो छ, त्यसले संसार चलाएको छ। सानो हुँदैमा चाहिँ काम नगर्ने होइन नि। अहिलेको नयाँ टेक्नोलोजी भनेको अहिलेको लेटेस्ट टेक्नोलोजी के हो त भन्नुहुन्छ भने नानो टेक्नोलोजी हो, सूक्ष्मता, न्यानो पार्टिकल।
हजुर हजुर हजुर
त त्यसलाई नाइ भन्ने त कुरा दुनियाँले स्वीकारेको छ।
हजुर।
अनि होमियोप्याथीको कन्सेप्टलाई चाहिँ गलत भन्ने त कुरो आएन। त यो चिज चाहिँ अरू विधामा छैन। अरूमा त 5 mg भेट्यो भने 10 mg दिने, 20 mg दिने, 50 mg दिने, यसरी अझ कडा पावर लाने, दुईवटा खाने, त्यो दबाएर राख्ने काम भयो, निको त पार्ने भएन।
एउटा सिटामोलले भएन भने दुईवटा खाने होइन।
यसमा चाहिँ मोलिक्युल चाहिँ एकदम सूक्ष्म सानो, एकदमै मोलिक्युल चाहिँ सूक्ष्मतामा लाने ल अफ मिनिमम छ, त्यो अरू विधामा छैन। नयाँ आयाम यसले थपेको हो, पुरानोमा आधार मानेर पुरानोलाई पनि लिएर, पुराना सबै खतम भनेको छैन, पुरानो राम्रा कुराहरू लिएर अरू थप रिसर्चहरू भएर आएको।
हजुर।
चौथो चाहिँ औषधिहरूलाई गतिशील पार्ने, झड्का दिएर, जसरी झड्का दिँदाखेरि चार्ज निस्किन्छ भने जस्तै झड्का दिएर औषधिले गतिशील पार्ने हुन्छ र अल्कोहल बेसमा बन्ने हुनाले गर्दा अल्कोहल कहिले नकुहिने, कहिले नबिग्रिने, भोलाटाइल हुने, डाइनामिक हुने र यसले चाहिँ औषधिलाई प्रिजर्भरको रूपमा काम गर्छ, कहिले कुहिने पनि दिँदैन, मेडिसिनको क्वालिटीलाई मेन्टेन गर्छ, एस्योर गर्छ। त्यसकारण औषधिहरूलाई गतिशील पार्ने हिसाबले पनि यो चाहिँ सिद्धान्त यसमा प्रयोग भएको छ, त्यो अरूमा छैन।
गतिशीलताको सिद्धान्त।
अर्को चाहिँ औषधि ड्रग प्रुभिङको डक्ट्रिन भन्छ विधि।
हजुर हजुर।
त्यो विधि चाहिँ के हो त भन्दा स्वस्थ मान्छेमा प्रमाणीकरण हुन्छ हाम्रो, किनभने हाम्रो सेफ छ, मोलिकुल ब्रेकडाउन गरेर सूक्ष्म छ, खाना मजाले मिल्छ, हामी स्वस्थ मान्छेले पनि त्यो औषधि चाहिँ परीक्षण गर्न मिल्छ।
सूक्ष्म छ। हजुर
तर आयुर्वेदमा के हुन्छ त, रोगी मानिसलाई परीक्षण गरेर जन्डिस घट्यो भने ए यसलाई जन्डिस फलानु जडीबुटीले घट्दो रहेछ, यसलाई जन्डिसलाई भयो यो औषधि, यसरी आयो।
हजुर
It's empirical method भयो, अनुभवजन्य विधि भयो।
हजुर
एलोप्याथिकमा त मान्छेमा प्रयोगै हुँदैन। सुरुमा त बाँदरमा, अब मेमेलियाहरूमा जस्तै कुकुरमा, खरायोमा, बिरालोमा, मुसामा, बाँदरमा, स्तनधारी जनावरमा प्रयोग हुन्छ, अनि अन्तिममा मात्रै मान्छेमा हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा सब्जेक्टिभ सिम्टम प्राप्त हुँदैन, खालि अब्जेक्टिभ सिम्टम प्याथोलोजी मात्रै हेर्ने हुनाले एलोप्याथिकबाट धेरै रोग निको नहुनुपर्ने कारण त्यो ड्रग प्रुभिङको समस्या छ। अनि त्योभन्दा राम्रो के गर्ने भन्दा ड्रग प्रुभिङ चाहिँ मान्छेमै गर्नुपर्छ। कस्तो मान्छे?
हजुर
Healthy human being. यो लेखेकोमा चाहिँ नि फेरि प्रिन्ट गर भने पहिले गर पछिको मिसिएर बुझिँदैन। रोगी मान्छे गर्ने होइन, एकदम हेल्दी ह्युमन बिङ गर भने त्यसले के डिजिज क्रिएट गर्छ, त्यसले के प्रड्युस गर्छ डिजिज, त्यो ठ्याक्क मलेरिया प्रड्युस गर्छ कि कालाजार प्रड्युस गर्छ कि अथवा टाइफाइड प्रड्युस गर्छ कि अथवा चाहिँ फिभर प्रड्युस गर्छ कुन खालको अरू नै, अथवा बडी एक गर्छ कि रिमाटिजम गर्छ कि गाउट गठिया बाथहरू युरिक एसिड बढाइदिन्छ कि, त्यो चाहिँ पिक्चर खाली पेजमा आउँछ।
हजुर। के चाहिँ यसो गर्छ?
त्यस कारणले गर्दा त्यो सिद्धान्त चाहिँ वास्तवमा ड्रग प्रुभिङ चाहिँ हेल्दी ह्युमन बिइङमा स्वस्थ मान्छेमा प्रमाणीकरण गर्ने सिद्धान्त त्यो अरूमा छैन, यसमा छ। अर्को चाहिँ इम्युन सिस्टम बुस्टअप गर्ने, भाइटल फोर्सलाई जीवनलाई जीवन शक्ति बढाइदिने, अर्थात् आत्मा जुन सपनामा पनि हाम्रो देख्छौँ होइन, आत्मा छुट्टै हो, मन दिमाग छुट्टै हो र शरीर छुट्टै हो।
मनोबल।
यी तिनवटा कुराको कम्पोजिसनबाट हाम्रो शरीर बनेको हुन्छ। इम्युनिटी पावर बढ्नु भनेको चाहिँ रोग प्रतिरोधक क्षमता बढाउने हो र होल इन्टायर उपचार पद्धति नै इम्युनिटी पावरमा डिपेन्ड गर्छ। हाम्रो चाहिँ अहिले कोरोनाको लागि मात्रै इम्युनिटीको कुरा गरे होइन, हामीले पढ्दाखेरि, लेख्दाखेरि, भन्दाखेरि, हरेक काम गर्दा, हाम्रो A to Z काम गर्दा हामी इम्युनिटीको कुरा गर्छौँ। र इम्युनिटी पावर के हो, भाइटल फोर्स के हो, कसरी इम्युन सिस्टमलाई बुस्टअप गर्ने भन्नेमै हुन्छ। हाम्रो औषधिले डाइरेक्ट गएर सुगर घटाउने होइन, हाम्रो औषधिले चाहिँ तपाईँको सुगर घटाउने औषधि हुँदै हुँदैन, त्यस्तै दिएको हुँदैन। के दिएको हुन्छ भन्दा त्यो प्याङ्क्रियाज भन्ने ग्रन्थीलाई चाहिँ इन्सुलिन निकाल्नलाई औषधिले स्टिमुलेट गर्छ।
हजुर
अनि प्यान्क्रियाजले आफै इन्सुलिन निकालेपछि मूल फुटाउने हो, पानीबाट चाहिँ भित्रै शरीरभित्रैबाट चाहिँ इन्सुलिन निकाल्न थालेपछि अनि तपाईँको सधैँभर सदाबहार इन्सुलिनको उत्पादन भइरहन्छ।
हजुर। त्यही भित्रै प्राकृतिक एउटा चाहिँ
तपाईँले इन्सुलिन बाहिरबाट हानेर त आज हान्नुहुन्छ, भोलि फेरि हान्नुहुन्छ, कहिलेसम्म हान्ने?
जे होस्, जस्तो हजुर, एलोप्याथीमा चाहिँ लक्षणका आधारमा चाहिँ औषधिहरू चलाइन्छ होइन?
लक्षण भन्नाले रोग पत्ता लगाएपछि, जस्तै टाइफाइड देखियो भने सिफेक्सिम दिने भन्ने कुरा आउला।
लक्षण रोग पत्ता, हजुर, रोग पत्ता लगाएपछि टाउको दुख्यो भने सिटामल, ज्वरो आयो भने चाहिँ अब एमोक्सिलिन अथवा मानव जे भयो नि होइन?
अब घाँटीमा चाहिँ समस्या छ होइन, अब के के देखिन्छ त्यसो होइन, त्यो चाहिँ यसो छ, उताको चाहिँ खास रोग देखिनु पऱ्यो, प्याथोलोजी देखिनु पऱ्यो भन्ने कुरा हो होइन।
हजुर
जस्तै चाहिँ टाइफाइडको चाहिँ विडाल टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ देखिनु पऱ्यो होइन, टाइफाइड पोजिटिभ देखिनु पऱ्यो अथवा चाहिँ त्यो खालको देखियो।
हजुर हजुर
अब होमियोप्याथीले के भन्छ भने pathological findings are the end product of disease भन्छ। रोगको अन्तिममा मात्रै प्याथोलोजी देखिन्छ, सुरु सुरुमा मेन्टल सिम्टम हुन्छ, फिजिकल सिम्टम हुन्छ। साइकोसोमेटिक डिजिजहरूमा त के हुन्छ भने मनोवैज्ञानिक कारणले पनि र कतिपय चाहिँ स्पिरिचुअल हेल्थको कुराहरू यसमा गरिन्छ, यसमा इमोसनल हेल्थको कुराहरू गरिन्छ, साइकोलोजिकल हेल्थको कुराहरू गरिन्छ, इन्डोक्राइन सम्बन्धी हेल्थको कुराहरू गरिन्छ, अनि इम्युन सिस्टमको कुराहरू।
हजुर हजुर
यी चाहिँ यी चारवटा PNEI, psycho, neuro, इन्डोक्राइनो र इम्युनोलोजिकल, यी चारवटा कुराहरूलाई हामीले हेर्छौँ। जम्मै प्याथोलोजी देखिन्छ भन्ने कुरा हुँदैन हाम्रो विश्वास। हाम्रो पढाइ, हाम्रो स्कुलिङ चाहिँ के हुन्छ भने हाम्रो फिलोसफीले चाहिँ प्याथोलोजी चाहिँ अन्तिममा देखिन्छ।
हुँदैन, हजुर
त्यति बेला प्याथोलोजिकल रूपमा त्यो ब्याक्टेरियाहरूलाई मार्नको लागि, भाइरसलाई हटाउनको लागि के गर्ने त्यो अलग कुरा भयो, त्यो चाहिँ पछिको कुरा भयो।
हजुर हजुर।
तर त्यो देखिएन भने पनि, देखियो भने त्यसलाई त्यही अनुसार उपचार गर्ने, देखिएन भने उसको physical symptom, mental symptom, mental general मनोविज्ञान पनि हेर्ने र फिजिकल सिम्टम जस्तै कटकटी हातखुट्टा खाइराखेको छ, जिउ पुरा दुख्छ, तर उसको आरए फ्याक्टर पनि नेगेटिभ छ, युरिक एसिड पनि नेगेटिभ छ, सिआरपी पनि नेगेटिभ छ, युरिक एसिड पनि नर्मल छ भने त्यस्तो अवस्थामा उसलाई चाहिँ नि अब केही पनि रोगै छैन, त्यतिकै दिमागको रोग हो यो, मनको रोग हो भनेर साइकेट्रीका पठाइदिने अथवा चाहिँ मनको त्यो सेडेटिभ ग्रुपको औषधि खाएर लट्ठ पारेर चाहिँ नि उ गरिदिने त कुरा त भएन, त्यो त गलत हुन्छ।
त्यो जे उसको मनोविज्ञान चाहिँ हेरेर चाहिँ हजुर
उसको चाहिँ सिम्टम्सको आधारमा हातखुट्टा जिउ कटकटी खान्छ, बेलुका सुत्दाखेरि चाहिँ बढी खान्छ, अनि राति बढी खान्छ, बिहान उठ्ने बेलामा फेरि कक्रक्क अरर पारिरहेको हुन्छ, अलिअलि मुभमेन्ट गरेपछि अलिक शीतल हुन्छ, पानीमा भिज्दाखेरि साह्रो पर्छ भनौँ भने उसको केही प्याथोलोजी देखिएन।
जस उसको एउटा मानिसको चाहिँ हरेक पक्षलाई चाहिँ हेरेर होइन?
प्याथोलोजी हरेक कुराहरू, हरेक कुरा, हरेक पक्ष भनेको चारवटा कुरा, PNEI यति हो हाम्रो।
हजुर हजुर हजुर
PNEI भनेको साइको, न्युरो, इन्डोक्राइनो र इम्युनोलोजिकल, यी चारवटा कुरालाई हेरेर होलिस्टिक रूपमा नै उसको चाहिँ निको पार्ने कुरा हो।
हजुर
यहाँ एउटा अङ्गलाई निको पार्ने, घुँडा निको पार्ने अथवा एउटा खिल निको पार्ने, एउटा चाहिँ मुसा निको पार्ने भन्ने एप्रोच होमियोप्याथी होइन। होमियोप्याथी एप्रोच के हो? यो चाहिँ होलिस्टिक एप्रोच हो, भनेको समग्र कुराहरू एकैचोटि खाने, मतलब निको पार्ने।
होल हजुर
अब औषधि खाइन्छ त्यो चाहिँ खालि घुँडामै जाने, या मुसा छ भने त्यो खाएको औषधि मुसामै जाने, ग्यास्ट्रिक छ भनेर चाहिँ खाएको औषधि चाहिँ पेटमा जाने भन्ने त भएन।
हजुर।
इन्सुलिन समस्या छ, प्यान्क्रियाजलाई सुगर बढाएको छ, खाएर चाहिँ
जेबाट चाहिँ समस्या निस्किरहेछ त्यसको समाधान पनि त्यसैबाट होस् भनेर चाहिँ।
त्यो मात्रै होइन, इन्टायर कुरा। जस्तै चाहिँ एकैचोटिमा उसको एउटा अङ्गलाई मात्रै होइन, 20वटा रोग छ भने 20वटै रोगलाई एकैचोटिको औषधिले काम गर्ने गरी होलिस्टिक रूपमा सर्लक्कै निको पारेर उसको इम्युन सिस्टम बुस्टअप गर्ने, विकार कुरा हटाइदिने र उसलाई प्राकृतिक रूपमा थायी रूपमा निको पार्ने भन्ने एउटा अत्यन्त नयाँ, नवीनतम र अत्यन्तै साइन्टिफिक, अत्यन्तै नेचुरल, प्राकृतिक, व्यवहारिक उपचार पद्धति चाहिँ वास्तव होमियोप्याथी हो।
हजुर हजुर।
र होमियोप्याथीलाई मैले अर्को पनि भन्छु, युरोपतिर चाहिँ एमडी नगरिकन पढ्न पाइँदैन। एलोप्याथिकमा विज्ञ भएपछि पढ्ने हो, अनि हाम्रोमा त्यो छैन होइन।
म त्यहाँ आउँदै थिएँ, जस्तो नेपाल र विश्वको अवस्था भनौँ न, विश्वको संक्षेपमा भन्दाखेरि चाहिँ
नेपालको अवस्था अब विश्व जर्मनीबाट सुरु भयो, यो पढाइ यहाँ छैन, नेपालमा पढाइ छैन अहिले।
जस्तो यहाँ चाहिँ हाम्रो पढाइको अवस्था र विश्व। हजुर,
पढाइको लागि चाहिँ नि पहिला एकचोटि हाम्रो पियुमा चाहिँ चलाउने काम भयो विराटनगरमा, पियु पूर्वाञ्चल विश्वविद्यालयबाट।
पहिला थियो। हजुर हजुर
तर त्यसलाई चाहिँ नि अब पढ्ने विद्यार्थीहरूले, डक्टरहरू जब भए उहाँहरूले चाहिँ नि जागिर पाउने काउन्सिलको विषय, जागिर पाउने विषय, स्कोप के हो त भन्ने कुरालाई व्यवस्थित गर्न सक्दाखेरि क्लिनिक चलाउनेले चलाउनु हो, नचलाउनेको त भएन, सबै क्लिनिक चलाउने भन्ने उद्देश्य नहुन सक्छ।
हजुर।
र ती कुराले गर्दा अलि अप्ठ्यारो पर्यो। अब लोकसेवा फटाफटी खुल्नु भने पढाइ चल्थ्यो निरन्तर, बिचमा ब्रेक भएर अहिले त्यहाँ पढाइ हुन छोड्यो।
जे होस् अहिले चाहिँ पढाइ छैन नेपालमा।
5-7वटा ब्याच, 6वटा ब्याच निस्किएको छ त्यहाँबाट होइन।
हजुर
अनि यता भक्तपुर होमियोप्याथिक मेडिकल कलेज नागपोखरीमा सिटिभिटीबाट चाहिँ 3 वर्ष कोर्स चलाइयो र त्यो कोर्स चलाउन सकिन्छ, सरकारले चलाए पनि चल्छ, हामीले चलाए पनि चल्छ। किनभने इन्डियामा हेर्नुहुन्छ भने नजिकमा कुरा गर्नुपर्छ, भारतमा चाहिँ नि अब 200भन्दा बढी चाहिँ नि अन्डर ग्रेजुएट मेडिकल कलेज छन्, त्यहाँ बिएचएमएस पढाइ हुन्छ, ग्रेजुएट लेभलको पढाइ हुन्छ र पोस्ट ग्रेजुएट चाहिँ के अरे करिब करिब चाहिँ 50वटा चाहिँ कलेजहरू छन्, त्यसमा 15वटा चाहिँ तपाईँको सरकारले चलाएको छ भने बाँकी 30वटा प्राइभेटले एमडी पढाइ हुन्छ। यसरी पिएचडीको लागि राजस्थानमा पढाइ हुन्छ होमियोप्याथीको। यो हिसाबले चाहिँ इन्डियामा चलिरहेको छ, विश्वका विभिन्न कन्ट्रीहरूमा, युरोपियन कन्ट्री, डेभलप कन्ट्रीमा चलेको छ।
कलेजहरू धेरै छन्, एकदम राम्रो यसको चाहिँ भविष्य छ। नेपाल जस्ता कतिपय देशमा यसको विकास नहुनुमा हाम्रो ध्यान त्यहाँ पुग्नै सकेन। हाम्रो चाहिँ सिटामोल पाउन पायो कि पाएन उहाँ गाउँमा, हुम्लामा, जुम्लामा, उहाँ चाहिँ डोल्पामा भन्ने खालको कुरामा अल्मलिराखेको छ।
भनेपछि यो एलोप्याथीले चाहिँ होमियोप्याथीलाई छायामा पारिदियो,
एलोप्याथिककै मन्त्रालय जस्तो बुझिन्छ कतिपय, त्यहाँ होमियोप्याथिकलाई बोलाउनुपर्छ भन्ने सोच कसैलाई पनि छैन, न त्यहाँको डक्टरहरूलाई छ, त्यहाँ न कति पब्लिक हेल्थको मान्छेहरूलाई छ, न सचिवलाई छ, न मन्त्रीलाई छ।
भनेपछि ऊ मात्रै हाबी, एलोप्याथी मात्रै हाबी भयो।
एलोप्याथिक हाबी भएरै यो चाहिँ यस्तो छाया पर्यो। यो राम्रो कुरा हो, तर यसमा अन्तर्राष्ट्रिय खालको ट्रेड गर्ने हो भने यो ट्रेड गर्ने कुरा होइन। यसबाट चाहिँ के अरे अब फेरि भ्याक्सिनको जस्तै हाम्रोबाट औषधि बनाएर करोडौँ अरबौँ डलर चाहिँ यसबाट लिन्छु भन्ने हो भने यो हुँदैन। अनि मान्छे त्यतातिर नलाग्न सक्छन्, जतातिर अलिक राम्रो चाहिँ कमाइ धमाइ हुन्छ, डलरको चाहिँ खेती हुन्छ, त्यतातिर अलिक बढी होला।
हजुर।
तर यथार्थ कुरामा जाने हो भने चाहिँ मानवताको लागि जानुहुन्छ भने तपाईँसँग चाहिँ पुण्य कर्म गर्ने, मानवताको लागि वास्तवमा एउटा लो कस्टमा एकदम हाई लेभलको चाहिँ क्वालिटी हेल्थ सर्भिस दिनुहुन्छ भने होमियोप्याथिकको विकास गर्नुपर्छ। होमियोप्याथिकलाई प्रयोग नगर्ने हो भने एउटा कुरा के छ भने स्वस्थ समाज नभएसम्म समाजमा समृद्धि हुँदैन। त्यो अहिलेको हाम्रो सरकारको समृद्ध समाज, समृद्ध नेपाल, सुखी नेपाली बनाउने हो भने स्वस्थ हुनु पऱ्यो कि परेन?
समृद्ध नेपाल, सुखी नेपाली
सब मान्छे रोगी छन्। म प्रत्येक दिन देख्छु चाहिँ ढोल बजाएर फलाना क्यान्सर पीडित छ, औषधि के अरे सहयोग चाहियो हजुर भन्दै आएको छ, अर्को फेरि आउँछ, अर्को लट, रोगै रोग छ, रोगै रोग छ, क्यान्सर छ, यो छ, उपचार छैन, सकेका छैन। जबकि होमियोप्याथीमा हजारमा हुने कुरा उता लाखमा चाहिँ नै भइरहेको हुँदैन।
मान्छेहरू चाहिँ। हजुर।
लाखमा 10 लाखमा 20 लाख खर्च गरेको छ, 10-15 हजारमा निको हुन्छ, तर मान्छेको ध्यान उतै छ। यसको लागि चाहिँ त्यो एउटा वातावरण नबनेर हो।
यो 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 बनाउन चाहिँ के गर्नुपर्छ?
वातावरण बनाउनुको लागि त अब जस्तो मैले मिडियामा आएँ एउटा, त्यसको लागि सरकारले जागिर दिनु पर्यो।
जस्तो तपाईँले पढाइ रोकियो भन्नुभयो होइन, त्यो पढाइलाई चाहिँ सुचारू गर्न अनि तपाईँहरूले पनि आवाज उठाउनु पर्यो नि।
उठाउनुको लागि त अब जस्तो एउटा कुरा के छ भने हामीले प्रेस मिटहरू कहिलेकाहीँ गर्छौँ, विभिन्न अभियानहरू चलाउँछौँ। अब हामीसँग फुर्सद पनि छैन। पहिलो कुरा डक्टरहरू जति पनि हुनुहुन्छ सब हामी नेपालमा 150 जना चाहिँ डक्टर छौँ, 150 भन्दा अलिक बढी छौँ अहिले दर्ता भएको डक्टरहरू क्लिनिकमै हुनुहुन्छ, कतिपय अरू विषय पनि जानुभएको छ, अरू विधा अस्पताल पशुपति होमियोप्याथिक हस्पिटल हरिहर भवन ललितपुरमा छ, एउटै मात्रै नेपालको एउटा सरकारी हस्पिटल हो।
कतिजना हुनुहुन्छ नेपालमा? सबैजना क्लिनिकमै मात्रै हो? जस्तो हाम्रो एउटा केन्द्रीय अस्पताल पनि छ। हजुर
अरू प्राइभेट हस्पिटल क्लिनिकहरू पोलिक्लिनिक थुप्रै छन्, देशभरि छन्, मेचीदेखि महाकालीसम्मै छन् छनको लागि।
हजुर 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 हजुर
तर पनि त्यहाँ हामीले कसरी व्यवस्थित गर्ने, कसरी यसलाई गर्ने भन्ने कुरामा पब्लिकमा पनि हामीले अवेरनेस प्रोग्राम दिनुपर्छ। जस्तै एलोप्याथिक सिस्टमको लागि चाहिँ दुईवटा कम्पोनेन्ट सँगसँगै लागेको छ नि त।
हजुर हजुर
एउटाले पब्लिक हेल्थलाई प्रमोट गर्ने, धामी झाँक्री नबस्छ औषधि खान आऊ भनेर बोलाउन जाने कार्यक्रम लिएर जाने एउटाले पब्लिक हेल्थको, अर्को पाटोले अस्पताल चलाएर उपचार गर्ने।
हजुर हजुर हजुर
अब त्यो गर्न होमियोप्याथीमा छैन।
भनेपछि
अनि अहिले के छ भने सन् 1996 को अन्तर्राष्ट्रिय एउटा सम्मेलनले, हेल्थ सम्बन्धीको सम्मेलनले के गर्यो भने अब चाहिँ सबै विधाका स्वास्थ्य सेवाहरूलाई एकद्वार प्रणालीबाट सेवा दिनुपर्छ भनेर अहिलेको वर्तमान सरकारले पनि र योभन्दा अलि अगाडि होइन को सरकारले पनि पटक पटक होइन सरकारले के गरेको छ भने बजेटमा पनि एकीकृत स्वास्थ्य सेवा प्रवाह गर्ने अथवा एकद्वार प्रणाली जुन अन्तर्राष्ट्रिय मान्यतामा 1996 भनेपछि त आजभन्दा चाहिँ 20, 21, 4, 25 वर्ष अगाडिको कुरा हो यो।
हजुर धेरै। हजुर
त 25 वर्ष अगाडिको चाहिँ कुरालाई अहिलेसम्म हामीले इम्प्लिमेन्टेसन गर्न सकेका छैन, कार्यान्वयन गर्न सकेका छैन। किनभने अब यसमा चाहिँ नीतिको कुराहरू होला, जनशक्तिको कुराहरू होला, सरकार चाहिँ स्थायी सरकार भन्यो अहिले हामीले भन्यौँ, तर स्वास्थ्य मन्त्री 4 जना फेरिसक्नु, मैले हेर्दा हेर्दै यो सरकारमा 4 जना मन्त्री भइसक्नुभयो। भनेपछि मन्त्री पटक पटक फेरिनु भनेको त स्थिर सरकार त भएन।
हजुर
अर्थात् एकजना मन्त्रीलाई कन्भिन्स गरेर ल्यायो, मन्त्री लगायत अब सचिवको पनि थाले हुन्छ, फेरि रोकिन्छ, अर्को आएपछि फेरि जिरोबाट सुरु गर्नुपर्छ।
उसले काम गर्न थाले हुन्छ होइन,
सचिवको पनि सर्व भएको भए गर्छ, त्यो विभागका विभागीय प्रमुखहरू, महाशाखा प्रमुखको पनि सर्व भएको भए देखाएको छु मैले। त यो तरिकाले के हुन्छ भने अब जुन बेस बनिसकेको सिस्टममा एलोप्याथिकमा केही समस्या छैन, उनीहरूको एकदमै बेस बनिसकेको छ। होमियोप्याथिक जस्ता चिकित्साहरू, योग नेचुरोप्याथीका जस्ता कुराहरू, अन्य आयुर्वेदकै पनि कतिपय बेस बनेको होला, किनभने विभाग छ छुट्टै, अब प्रत्येक चाहिँ महाशाखा छन्, शाखा छन्, जिल्ला जिल्लामा छ, जिल्ला जिल्लामा अस्पताल खोलिदिएको छ, जिल्लामा दुई चारवटा पनि छन् कहीँ कहीँ।
हस्पिटल छन्। हजुर हजुर
त त्यो हिसाबले एउटा व्यवस्थित भयो, सिस्टम बन्यो। यसमा चाहिँ राणाकालदेखि नै प्रयोगमा आयो। राजपरिवारले पनि होमियोप्याथी खान्थे, बेलायतबाट ल्याएको, उता इस्ट इन्डिया कम्पनीबाट कलकत्ताबाट ल्याउँथे, आफूले खाए प्रयोग गरे।
हजुर
राजाको कोषबाट, रानीको कोषबाट पनि योग थिति बसेन, सिस्टममा ल्याइएन, विभाग बनाउनु पर्थ्यो, महाशाखा बनाउनु पर्थ्यो।
तर चाहिँ एउटा थिति बसालेनन् चाहिँ।
उहाँहरूले चाहिँ नै राजपरिवार हुँदा पनि त्यो मैले हेरेँ, अध्ययन गरेँ, उहाँहरूले आफ्नो कोषबाट होमियोप्याथीलाई विकास गरेर खर्च दिने, कता कता गर्ने, तर त्यो मायाले भएन, त्यस्तो खालको माया गराइ मिलेन। त्यो त यदि होमियोप्याथीको माया थियो, विश्वास थियो, यसलाई बचाउनुपर्छ भन्ने थियो भने त शाखा महाशाखा बनाउने, प्रत्येक चाहिँ युनिटमा होमियोप्याथीको डक्टरहरू राखिदिने, चाहे क्षेत्रीय निर्देशालय होस्, चाहे त्यो चाहिँ मन्त्रालयमा होस्, चाहे विभागमा होस्, चाहिँ होइन, यसरी लानु पर्थ्यो।
हजुर
त्यो नीतिगत रूपमा भएन।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ अहिले बिउजाउनु भएको छ होइन, यसलाई चाहिँ स्थापित गर्न भनौँ होइन, मन्त्रालयमादेखि लिएर निर्देशनालय अथवा अन्य कुनै क्लिनिक अस्पतालमा चाहिँ होमियोप्याथीका डक्टरहरूलाई चाहिँ राख्न चाहिँ तपाईँहरूले चाहिँ के गर्नुभएको छ अथवा हजुर
हामीले ध्यानाकर्षण गराएका छौँ विभिन्न माध्यमबाट। हामीले कार्यक्रम गर्दा, अधिवेशन गर्दा नि मन्त्रीहरूलाई अब होइन सचिवहरूलाई उहाँहरूलाई ल्याउनेछौँ, उहाँहरूलाई जानकारी गराउँछौँ, उहाँहरूले गर्छौँ भन्नुहुन्छ, तर उहाँहरूको टिकाउ नै हुन्न, किनभने सचिव मन्त्री फेरिको फेरि गरेर समस्या आइरहेछ।
उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ? यही मात्रै समस्या हो त?
एउटा त्यो हो। दोस्रो कुरा हामीले एप्रोच सधैँ रेगुलर गर्न सक्दैनौँ, क्लिनिकमा बस्न बाध्य हुन्छौँ हामी, हामीले फुल टाइम दिँदैनौँ। अब संस्थाको लागि निरन्तर लागिराख्ने, अब ट्रेड युनियन बनाएर लागिराख्न त हामी सक्दैनौँ, किनभने आफ्नो क्लिनिक छोडेर कति दिन चाहिँ हिँडिराख्ने त गाह्रो हुन्छ। त्यो क्लिनिकमा व्यस्त हुने, सरकारी जागिर हुने हो भनेदेखि ट्रेड युनियनमा लाग्न पनि सहज त मिलाउन सकिन्थ्यो, किनभने उसको त आउने नियमित आउने बाटो त सरकारीबाट हुन्थ्यो अथवा अन्य हिसाबले व्यवस्थापन हुन्थ्यो होला।
ए भनेपछि क्लिनिक रोक्यो भने यता काम हुँदैन।
भनेपछि क्लिनिक काम हुँदैन, क्लिनिकमा बस्दा उता हुँदैन, यता हिँड्दाखेरि क्लिनिक बर्बाद हुन्छ, उता बिरामीलाई कसले हेर्ने, आफ्नो क्लिनिक त चौपट हुन्छ। भनेपछि सबैको व्यथा यो हो र सबैले समय नदिनुपर्ने कारण पनि यो हो।
यसलाई चाहिँ व्यवस्थित गर्न के बनायो भने सहज हुन्छ?
यसको लागि अब मिडिया मार्फत हामीले जानुपर्छ, सरकारलाई ध्यानाकर्षण गर्नुपर्छ। नीतिहरू बन्दैछ अहिले, त्यसमा हामीले हालिसकेका छौँ, राष्ट्रिय स्वास्थ्य नीतिमा नि आइसकेका छ।
हजुर
बजेटमा हामीले पटक पटक कुरा उठाएका छौँ, विभिन्न चाहिँ सरकारका विभिन्न अङ्गहरूमा हाम्रो चाहिँ उपस्थिति हुन थालेको छ, त्यो गरिरहेछौँ। र अर्को चाहिँ के छ भने अब अहिले ओएनएम सर्वे हुँदैछ। ओएनएम सर्वेमा केन्द्रमा कस्तो कस्तो संरचना बनाउनु, कुन कुन दरबन्दी राख्ने होइन, कुन कुन क्षेत्रमा, प्रदेशमा के राख्ने, जिल्लामा के राख्ने होइन, यो हिसाबले अब एकद्वार प्रणालीबाट जहाँ जहाँ हेल्पपोस्ट छ एलोप्याथीको, त्यहाँ होमियोप्याथीको नै सेवा चाहिँ राख्यो भने त्यहाँ छुट्टै डक्टर, छुट्टै एकाउन्टेन्ट, छुट्टै लेखापाल अथवा चाहिँ नि प्रशासन छुट्टै यो त्यो चाहिँदैन, किनभने एउटा कोठा डक्टरलाई दिने बित्तिकै त्यहाँ चाहिँ नि सबै सेवाहरू पुगिहाल्छ।
हजुर, बेलायतबाट चाहिँ अलि कडा खालको चाहिँ कोरोना आयो भन्ने छ होइन, निस्कियो।
हो।
यदि त्यो कोरोना चाहिँ नेपाल आयो भने चाहिँ होमियोप्याथीबाट चाहिँ कसरी उपचार सम्भव अथवा के गर्न सक्छौँ?
वास्तवमा र अहिले पनि कोरोनालाई त्यति बेलाको औषधिले पनि काम चाहिँ गर्यो, केही मात्रामा काम गरेको छ। र अझै काम गर्नको लागि हामीले व्यक्ति व्यक्ति हेरेर जुन प्रोटोकलमा लेखिएअनुसार गर्ने हो भने चाहिँ अहिलेको कहीँ छ भने कहाँ कहाँ अहिले पनि देखिराखेको छ, कहीँ छ भन्दा पनि धेरैमा देखिरहेको छ। अहिले धेरै त अब PCR पनि जाँच नआए पोजिटिभ देखिन्छ, केही न केही औषधि केही रहन्छ, त्यही तातो पानी खाने, त्यही बेसार पानी खाने अथवा गुर्जो खाने रहेछ, च्यवनप्रास खाने रहेछ, यी घरै बसेर खाउन किन जाँच्नु पऱ्यो PCR, बेकार फाल्तु चाहिँ नै तनाव भनेर पनि जाँच्न छोड्नु भएको छ धेरैले।
हजुर
र यदि जाँच्ने हो भने धेरैलाई पोजिटिभ देखिन पनि सक्छ, पोजिटिभ नदेखिएकोलाई पनि कहिलेकाहीँ सिम्टम आउन सक्छ, कहिलेकाहीँ सिम्टम नआए तापनि पोजिटिभ देखिरहेछ, अलमल छ।
हजुर,
यद्यपि यसले असर जसरी जसरी गरिरहेछ, सिम्टोमेटिक या एसिम्टोमेटिक गरिरहेछ, त्यसको लागि इम्युन बुस्टरको रूपमा काम गर्ने हुनाले त्यसलाई गर्छ नै।
त्यो हामी हजुर हजुर
तर गर्दाखेरि खालि आर्सेनिक एल्बा मात्रै छैन त्यहाँ, त्यो प्रोटोकलमा लेखेको चाहिँ के छ भने आर्सेनिक एल्बा, त्यसको मुनि चाहिँ हाम्रो यो जुन छ 5वटा औषधि छ होइन, अब त्यसमा चाहिँ ब्रायोनिया एल्बा, जेल्सेमियम, त्यस्तै गरेर चाहिँ अब यो क्याम्फर, एकोनाइट होइन, यिनीहरू छ।
अरू अघि पनि तपाईँले बताइसक्नु भएको छ। हजुर, जे होस् त्यसको लागि पनि हामी चाहिँ मेन्टेन गर्न सक्छौँ, रोक्न सक्छौँ होइन?
ती अलग अलग सक्छौँ र ती अलग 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 तरिकाले डक्टरले वितरण गर्नु पर्यो। गैर डक्टरले गैर होमियोप्याथिकले चाहिँ नि गरेर त्यो त प्रभावकारी हुँदै हुँदैन, किन उहाँलाई थाहै छैन। अनि आर्सेनिक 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 भनेर त कुदेर त भएन, आर्सेनिकले पनि गर्छ, गरेकै हो काम, अस्तिको उसमा गर्यो, तर जति गर्नुपर्ने त्यति चाहिँ गरेन। किन गर्दैन भने आर्सेनिक सबै टाइप बुझ्नु पऱ्यो, कसलाई आर्सेनिक दिने, कसलाई ब्रायोनिया दिने, कसलाई जेल्सेमियम दिने, कसलाई क्याम्फर दिने, कसलाई एकोनाइट दिने, त्योभन्दा बाहेक अरू पनि हुन सक्छन्।
त्यसको सबै टाइप्स चाहिँ बुझ्नु पर्यो।
त्यो सिम्टम्स हेरेर चाहिँ ठ्याक्क दिनुपर्ने ठाउँमा अब त सरकारी सिस्टमबाट गएन, मेकानिजमबाट नगएपछि अब पहुँच हुनेले पायो, नहुनेले पाएन, अनि कसैलाई विश्वास गरो कसैले गरेन भन्दा जति हुने रिजल्ट त दियो, नगरेको होइन, तर अझै यसलाई व्यवस्थित गर्नु पर्थ्यो, गरेन।
जनचेतना पनि अलि भएन भनौँ न।
र आगामी दिनमा पनि हामीले त्यो प्रोटोकल कार्यान्वयन गर्नको लागि चाहिँ अब हामीले यदि मन्त्रालय स्तरबाट मन्त्री सचिवले हामीले भन्ने भनेकै छौँ, कति भनिराख्ने र त्यसमा हामीले पटक पटक आवाज उठाएका छौँ।
हजुर,
अब आवाज उठा पुग्दै पुग्दैन, किनभने त्यहाँ त सिस्टम छ, सिस्टममा हाम्रो मान्छे भएको उसले चाहिँ नि आवाज सुन्नु पऱ्यो भनेर वर्कसप राख्ने, वर्कसप राख्नु पऱ्यो भन्दा नि अब जब एउटा वर्कसप राख्न पनि मन्त्रालयमा हामी सक्दैनौँ। कति भन्ने, के भन्ने, चिठी लेखेको छ, प्रपोजल लेखेको छ, कुरा गरिरहेको छ, भेटिएको छ, तर सुनवाई हुँदैन, किनभने त्यो चाहिँ एलोप्याथिकमय छ।
त्यहाँ चाहिँ जे होस् त्यहाँ अलिकति प्रतिनिधि हुन्थ्यो भने चाहिँ सहज हुन्थ्यो।
त्यो मन्त्रालय एलोप्याथिक मन्त्रालय भन्दा पनि हुन्छ, त्यो होमियोप्याथिक आयुर्वेद सबैको मन्त्रालय हो भन्ने नै छैन। अझ होमियोप्याथिक हुँदै होइन, किनभने होमियोप्याथीको त्यो मन्त्रालय किन होइन भने त्यहाँ होमियोप्याथीको जनशक्ति नै छैन।
हजुर
डक्टर यत्रो 150 जना डक्टर छन्, एमडी छन्, बिएचएमएस छन्, ब्याचलर छन् होइन, अब एचएहरू छन् भने यत्रो चाहिँ नि सबै फार्मेसी सहित गर्ने भने 1000-1500 हामी जनशक्ति छौँ नेपालमा।
हजुर,
1000-1500 हुँदाखेरि चाहिँ एउटा मान्छे मन्त्रालय राख्न सकिँदैन भने राख्नुपर्छ भन्दा कुनै हालतमा नि त्यहाँ चाहिँ दुनियाँ राजनीति खेलिन्छ भने अब त्यो हाम्रो मन्त्रालय भन्ने भयो त, हाम्रो त मन्त्रालय छैन, विभागै छैन नेपालमा। अब दर्ता फेरि एनएचपिसीमा गरिदिएको छ होइन। अन्तर्राष्ट्रिय परिवेश हेर्ने हो भने यो राम्रो छ।
जे तपाईँहरू चाहिँ चारैतिरबाट चाहिँ यताबाट हेरे पनि उताबाट हेरे पनि चाहिँ एलोप्याथीबाट चाहिँ च्यापिनु भएको छ।
निराशा एलोप्याथीबाट चेपिएको छ र सबै मन्त्रालय एलोप्याथीको भन्ने छ। हामीले अलग्गै मन्त्रालय दिनु पऱ्यो भनेर हामीले पटक पटक भनेका छौँ। हामीलाई हाम्रो चाहिँ यहाँबाट हुँदैन भने अलग्गै मन्त्रालय अलग्गै विभाग दिउँ, चलाउँ र अरू एलोप्याथीभन्दा राम्रो काम हामी गरेर देखाउँछौँ। हामीलाई चाहिँ एलोप्याथीको खर्चको 10% खर्च दिनुहोस्, एलोप्याथीभन्दा 10 गुणा बढी हामी रिजल्ट दिएर देखाउँछौँ भनेर हामीले भनेका छौँ। त्यो क्लेम गरेका छौँ, त्यो पुष्टि गर्ने हामीसँग विभिन्न तथ्यहरू तथ्याङ्कहरू छन्। सरकारले गर्नु सकेन भने हामीले चाहिँ अब न्यायालयबाट, सर्वोच्च अदालतबाट जुन निर्णय भएको कुराहरू छ, निर्देशिकामा आएको कुराहरू, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, परमादेश गराउन पर्ने अथवा त्यहाँ ध्यान आकर्षण गर्नुपर्ने अथवा त्यहाँबाट पनि चाहिँ कानुनी हिसाबबाट न्यायालयबाट पनि हामीलाई चाहिँ न्याय दिलाउने हो कि, किन मेरो लागि न्याय होइन, आम नेपाली जनताले चाहिँ नि बाँच्न पाउने र कोभिडबाट अहिले फेरि पनि हमला यदि गर्यो भने बेलायतमा जसरी आएको छ त्यसरी नै यहाँ नआउला भन्न सकिन्न।
जस कानुनको उसमा चाहिँ जानुहुन्छ।
आयो भने त्यति बेला इम्युनिटी पावर बढाउने कुरा हो। अब मास्क लगाएर मात्रै कहिलेसम्म लाएर सक्ने त? मास्क मात्रै सबै बच्ने उपाय होइन, सेनिटाइजर लाएर मात्रै भएन।
हजुर,
अब खानेकुराहरू किन्नुपर्छ, हरेक कुराहरू हुन्छ त्यहाँ त। केही कुराहरू एकदमै स्ट्रिक्ट गर्नु पऱ्यो। अब सामान त विभिन्न गाडीबाट विभिन्न माध्यमबाट आउँछ, त्यहाँ पनि त आउन सक्ला, इभन मास्कै पनि आउन सक्ला, सामानहरू हरेक कुरा हुन्छन्। त्यस कारण सर्ने कुरालाई रोक्ने कुरा, आफ्नो इम्युनिटी पावरलाई चाहिँ बलियो पारियो भने हरेक हिसाबले हामी ढुक्क बनाउन सक्छौँ। नत्र चाहिँ इम्युनिटी पावरभन्दा अर्को विकल्पै छैन।
काम गर्न पनि सकियो,
हामीले त यो त फागुनमा मैले माघमा पत्रकार सम्मेलन गरेर पटक पटक मैले विभिन्न मिडियामा भनेको छु, आर्टिकल हेरेर। तर यो कुराहरूमा हाँसोको विषय भयो, हाँसो भयो।
सुनवाई चाहिँ भएन,
कतिपयले त ए कटुवाल बाठो भएर ऊ कोरोनाको दबाई बनाइरहेछ अरे भनेर कतिपय जिम्मेवार मान्छेले भनिदिनु भएको छ। कति सम्बन्धै बिग्रियो मेरो चाहिँ यो कुराले। तपाईँ गलत भन्दै हुनुहुन्छ भन्ने म होइन, तपाईँ हावा कुरा गर्नुभयो, त्यहाँको कोरोनाको औषधि आएको छैन, अफिसर लेभलको मान्छेले भन्नुभएको छ कि।
बुझ्नु भएन होइन।
अनि मलाई दिक्क लाग्छ, अनि कहाँ जाने हो हामीले कुरा? मन्त्रालयको कुरा गऱ्यो त्यहाँ त्यस्तै ठिक छ, प्रोटोकल आएको छ, गर्नुपर्छ, गर्ने भन्ने गर्ने मेरो भन्छ छैन, गर्ने भन्ने भन्दा भन्दै चाहिँ नि धेरै महिना बित्यो। अनि अब अहिले पनि यो विषय महत्त्वपूर्ण छ र कोरोना चाहिँ अहिले पनि हमला गर्न सक्छ, कुनै पनि बेला भोलि पनि आउन सक्छन्।
यस्ता भाइरस भविष्यमा पनि आउँछन् होइन।
त्यस कारण इम्युनिटी पावर बढाउने विषयमा र आम नेपाली जनताले बाँच्न पाउने एउटा उसको मानवाधिकारको विषय, सबै स्वास्थ्य सेवा सुविधाहरू जो आविष्कार भएका छन्, एकीकृत रूपमा आएका छन्, यिनीहरूलाई प्रयोग गर्न पाउनुपर्ने हरेक मान्छेको मानवाधिकारको कुरा हो।
एकीकृत
होमियोप्याथी औषधिलाई बुझ्न पाउनुपर्ने, होमियोप्याथी औषधि के हो भनेर जान्न पाउनुपर्ने, पढ्न पाउनुपर्ने, लेख्न पाउनुपर्ने, स्कुलमा एसएलसी गर्नेले पनि पढ्न पाउनुपर्ने, उसले औषधिहरू चाहिँ आफूले जानेर बुझेर किनेर खान पाउनुपर्ने र उसले बाँच्न पाउनुपर्ने उसको मानवाधिकारको कुरा पनि वास्तवमा जोडिएको छ यसमा। यो मेरो व्यक्तिगत कुरा, मैले आफ्नो प्याथीमा भएकोलाई मैले आफ्नो प्रचार गर्ने यो हावा दिने कुरा होइन। हरेक मान्छेले बाँच्न पाउनु पर्ने र उसले यी अहिले भएका होमियोप्याथी होस् कि एलोप्याथिक होस् कि आयुर्वेद होस् कि जे जे भएका कुराहरूलाई पनि मान्छेले व्यक्तिले इच्छाअनुसार प्रयोग गर्न पाउनु पर्यो, त्यो वातावरण दिनु पर्यो, जनचेतना दिनु पर्यो, शिक्षा दिनु पर्यो, त्यो राज्यको दायित्व हो कि होइन भन्ने सवाल चाहिँ अहिले आएको छ।
व्यक्तिले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ गर्नु पायो। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अब सरकार जिम्मेवार हुनुपर्छ, समाज जिम्मेवार हुनुपर्छ, हामी मिडियाकर्मीहरूदेखि लिएर सबै क्षेत्रले सबैको कुराहरू सुन्नु पर्यो। अब समावेशी राज्य भनिएको छ, अब सबैलाई समावेश गर्ने भनिएको छ, समानताको कुराहरू छ होइन, अब असमान व्यवहारहरू छ, समतामूलक समाजको कुरा कसरी हुन्छ। अब म जति मान्छे यहाँ आएर चाहिँ नि भनिराखेको छु, कुराहरू गरिराखेको छु, दुःख पोखिरहेको छु भनेपछि समतामूलक कसरी भयो? पावरवालाले मात्रै चाहिँ ह्यान्डल गर्ने, कमजोरलाई चाहिँ लात मारिराख्ने हो भने हाम्रो कुरा चाहिँ कहिले नसुन्ने। कमजोर मान्छेहरू, सङ्गठन सानो छ, यिनीहरूको सङ्ख्या चाहिँ 150-200 मात्रै छ डक्टरको, अरूको नि अब होइन जुनियर स्टाफ, जुनियर खालको एचएहरू भयो, त्योभन्दा मुनिको फार्मेसीवालाहरू त छ, तर उहाँहरूको आवाज आउँदैन। डक्टरहरूको अलिकति आवाज बढी आउन सक्छ, त्यो पनि 150 मूल्यले के हुन्छ? काउन्सिल तपाईँले 150लाई दिने हो भन्ने छ, सङ्ख्यै चाहिने त काउन्सिल दिनु पऱ्यो नि हामीलाई, कि मेडिकल काउन्सिललाई दिनु पऱ्यो कि आयुर्वेद काउन्सिल हो भने हाम्रो त्यहाँ मिल्छ भने त्यो पनि मिलाएर आयुष काउन्सिल भन्नु पऱ्यो। इन्डियाको जस्तो चाहिँ नि आयुष मन्त्रालय भनेको छ, एउटा सबैलाई अपनत्व हुनु पऱ्यो, सिस्टममा ल्याउनु पऱ्यो।
जे समग्रमा चाहिँ यसलाई व्यवस्थित बनाउनु पर्यो, सिस्टममा चाहिँ जानु पर्यो।
अब हामी कमजोर छौँ, साना छौँ, थोरै छौँ भनेर लात मारिराख्ने हो भने त राज्यमा त चाहिँ नि लोकतन्त्र कसरी आयो, समावेशी राज्य कसरी भयो, समानता कहाँबाट आयो? त्यस कारण यी विषयहरूलाई वास्तवमा राजनीतिक हिसाबले होइन, राजनीतिक हिसाबले भनेको अर्थ यो संवेदनालाई बुझेर अब त्यो एउटा कुरा, अनि मानवीय हिसाबले अनि कानुनी हिसाबमा कहाँ छ भने भन्नु पऱ्यो, कहाँ समस्या छ।
मानवीय संवेदना।
डक्टर होइन भने होइन भन्नु पऱ्यो, विधा यो होमियोप्याथी कामै नलाग्ने चिज हो, यो बेकारको चाहिँ हल्ला मात्रै भन्ने हो भने यसलाई ब्यान्ड गर्नु पऱ्यो, यो पढाइ छोड्नु पऱ्यो, यो सबै थोक यसलाई चाहिँ बन्द गरिदिनु पऱ्यो। यदि यो सही छ, यो विश्वभरि मान्यता प्राप्त छ र विश्वमा चाहिँ लोकप्रिय भएको, विकसित देशमा लोकप्रिय भएको छ भने हामी नेपालमा चाहिँ यसलाई किन चाहिँ यसलाई चाहिँ के भन्छ छायामा पारिराख्ने त? यो विषयमा चाहिँ वास्तवमा मैले सबैमा यो विषय ध्यानाकर्षण गराउन चाहन्छु।
हस् त, कार्यक्रममा आउनुभयो। यो होमियोप्याथीबारे चाहिँ धेरै कुरा पक्कै पनि दर्शकहरूले चाहिँ तपाईँको कुराहरू चाहिँ सुनेर धेरै कुरा बुझ्नुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि अब जुन मेरो कुराहरू राख्ने, मेरो भन्नाले हाम्रा समग्र कुराहरू राख्ने जुन एउटा अवसर दिनुभएकोमा हामी आभारी छौँ।